सुख थियो हैन, न कुनै पीडा थियो, न कुनै छटपट्टि थियो, न त कुनै ज्ञान नै थियो, केही पनि थिएन। त्यो परम आत्मामा भनौँ न, त्यो लय भएको अवस्था जस्तो कि केही पनि थिएन कि म पनि त्यहाँ थिएन हैन। थाहा थियो मात्रै, थाहा मात्रै थियो कि यो शरीर छ, यसले गरिरहेको छ, त्यहाँनिर मैले गरिरहेको छु होइन कि यो सब गरिरहेको छ कि त्यो शरीरले गरिरहेकै छ। न त्यहाँ कुनै समय नै थियो त्यति बेलामा, न कुनै इच्छा थियो, न कुनै त्यति बेलामा कुनै स्वाद नै थियो भनौँ न, त्यो खानाको कुनै स्वाद थियो भनौँ, केही थियो। सबै त्यो समय पनि रोकिएको जस्तो अवस्था भनौँ न, नचलेको जस्तो अवस्था, त्यस्तो स्थिति घट्यो। एकदम त्यो आनन्द पनि भन्दिनँ म होइन, एकदमै सुख पनि भन्दैन, अनि न पीडा भन्छु, न त्यसमा कसैले बोली पनि त्यो सुनेको छ, त्यो आवाजमा मात्रै आयो कि त्यसले त्यो आवाजमा चाहिँ सुनिएको छ, गुन्ज्यो गुन्ज्यो मात्रै, एउटा आवाज आयो, ठोकियो, गुन्ज्यो, बस त्यतिमै मात्रै सीमित।
भनेपछि त्यो थाहा पाउनेलाई हजुरले थाहा पाउनुभयो
हामी आफूभित्र डुब्न थाल्छौँ नि, अनि त्यो चेतनासम्म हामी पुग्ने प्रयास गर्छौँ नि, निरन्तर रूपमा त्यो आत्मतत्त्व भनौँ अथवा परमात्मा भनौँ अथवा परमात्माको आवाज भनौँ, त्यो हामीभित्र जति बेला पनि प्रत्येक क्षण, कुनै क्षण पनि त्यो रोकिएको अवस्था नै हुँदो रहेनछ कि आफूभित्र नै त्यो गुन्जायमान हुँदो रहेछ।
साधना गर्न, किनभने धेरै ठाउँमा खानपिनको अवस्था, धेरै चिजहरू खाने अब अखडामा पनि देखिन्छ नि हैन। हजुर अब एउटा महिला साधकको हेतुले कति महिला साधकहरू बिचरा साधना गर्न जान सक्नु भएको छैन आफ्नो त्यो जुन महिला भएकै कारणले, किनभने कति ठाउँमा गाह्रो छ नि त विभिन्न आश्रमहरूको पनि। भने हजुरले भोगेको त्यस्तो तितो अनुभव, कति अब कुदृष्टिका कुराहरू पनि हुन्छन्, हामी त यो भौतिक जगतमा छौँ भनेपछि कति फेस गर्नु पर्यो, के छ अवस्था? महिला साधकहरू यसरी निर्धक्क साधना गर्ने अवस्था छ त?
जल्दाखेरिको जुन अनुभूति हुन्छ नि, त्यसरी नै आफूलाई निखार्नु पर्दो रहेछ। जसरी अग्निले सुनलाई जलाउन सक्दैन नि, त्यसरी त्यो खालको सक्षमता आफूमा चाहिँ हामीले बनाउनु पर्दो रहेछ।
हजुरको यति वर्षको साधनाले के शिक्षा दियो त? कोही साधकहरू जसरी हजुर जस्तै आफ्नो त्यो भगवत प्राप्ति, आफ्नो परमानन्द, आफ्नो साधनाको लागि अघि बढ्नु छ भने हजुरले भोगेका दुःख कठिनाइहरू अझै ती साधकहरूले नपाउन् भन्दाखेरि के गर्दाखेरि चाहिँ त्यसरी जाँदा हुन्छ त हजुर?
जुन आफूभित्रबाट आएको ज्ञान हुन्छ होइन, त्यसले मात्रै हामीलाई आत्मसन्तुष्टि, आत्मआनन्द दिँदो रहेछ। पनि मैले खाइरहेको थिएँ, तर यस्तो लाग्यो कि त्यो बेलामा एउटा लासले एउटा लास खाएको जस्तो, त्यसमा कुनै मैले जीवन नै देखिनँ। त्यो खानामा मैले कुनै जीवन नै पाइनँ कि लाग्यो कि त्यो एउटा लास नै हो र म पनि एउटा लास नै।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। अब अनुभूति लिने क्रममा जसरी हामीले शिवपुरीको अनुभूति लियौँ, अब देवघाटको अनुभव पनि बताइदिनुहोस् न, किनभने देवघाट भनेको त एकदम पावन भूमि, एकदम त्यहाँ त धेरै महान सन्त गलेश्वर बाबादेखि लिएर धेरै सिद्ध सन्तहरूले तपोभूमि हो होइन। भनेपछि देवघाटको साधनाको अलिकति त्यस्तो गुप्त गोप्य अनुभूतिहरू पनि बताइदिनुहोस् न साधकहरूको लागि।
देवघाटमा जब म गएँ साधनाको लागि, पहिलोपटक मैले एक महिनाको साधना गर्ने मौका पाएको थिएँ देवघाटमा बसेर। अब सुरुमा गएर त्यहाँ साधना गर्दाखेरि म भित्रको कति यो बाहिरी दुनियाँ भनौँ न, यो भौतिकतामा रमाउँदाखेरिको कति कर्महरू थियो होला होइन, त्यो कुराले मलाई एकदम अलिकति भए पनि मनमा कता कता अलिकति चञ्चलतापनहरू ल्याइदिने, मनहरू भाग्ने, त्यसपछि के के प्रश्नहरू आइदिने, कहिले दोधार कहिले दोमन, यी कुराहरू आउने गर्थ्यो। जब मैले एक महिनासम्म देवघाटमा बसेर त्यहाँ साधनारत भएँ, त्यति बेला पनि म सात्विक खानामै एक दिनको एक छाक खाएर मैले त्यहाँ सङ्गमको तटमा बसेर मैले साधना गर्ने गर्थेँ, ध्यान गर्ने गर्थेँ। धेरै जसो त म ध्यान नै गर्ने गर्छु। त्यहाँ हुँदाखेरि मलाई कुनै पनि त्यो पीडा, दुःख, शारीरिक दुःखको कहिले पनि मलाई अनुभूति भएन। म भित्र यति यति भित्री अन्तर्यात्रा, अन्तर जगतमा म यसरी पुगिरहेको हुन्थेँ होइन। त्यति बेला मलाई बाहिरी दुनियाँको बारेमा केही पनि थाहा हुँदैन, के भइरहेको छ। त्यहाँ त धेरै भक्तजनहरू जानुहुन्छ स्नानको लागि, धेरै भक्तजनहरूले बोलिरहनु भएको हुन्छ, त्यहाँ एक किसिमको आवाजको गुन्जन पनि त्यहाँ भइरहेको हुन्छ होइन, नित्य, अनि आवत जावत पनि भइरहेको हुन्छ। जब म त्यहाँ तटमा गएर एकाग्र भएर गङ्गा आमाको छेउमा गएर म बस्थेँ, त्यसपछि मलाई बाहिरी दुनियाँहरू केही पनि थाहा हुन्थेन। घाम धेरै माथि आइसकेको हुन्थ्यो अनि धेरै समय पश्चात जब म त्यहाँ आँखा खोल्थेँ, कता कता म त्यो ठाउँमा नभएर म अरू कुनै अलौकिक त्यो लोकमा छु कि त्यो दुनियाँमा छु कि भन्ने खालको त्यो आभास भइरहेको थियो त्यति बेलामा। अनि मलाई आभास हुन थाल्यो। कति प्रयासहरू त मैले गर्थेँ नि, जुन शरीर शुद्धिका कुराहरू, भगवत्व भेट्ने कुराहरू, के अनुभूति साधनाको कुराहरू, अनि शक्ति अनुभूतिका कुराहरू होइन, यी कुराहरूले अन्य नकारात्मकताको कुराहरू, यिनी कुराहरूलाई त्यहाँ पुगिसकेपछि मैले जुन गङ्गा आमाको कृपा भनौँ त्यति बेलामा त्यो सब कुराहरू एकैपटक मैले प्राप्त गर्ने अनुभूतिहरू पाएँ। त्यहाँ गएर साधना गर्दाखेरि मलाई कुनै भौतिकताले पनि त्यति बेलामा समाउन खोज सकिनँ र मनहरू जुन भाग्ने गर्थ्यो, कता कता पुग्ने गर्थ्यो, त्यो सब कुराहरू स्थिरता हुँदै गयो। त्यहाँको त्यही नदी अनि त्यसपछि त्यहाँको पहाड त्यही नै आनन्दित अनि रमणीय लाग्न थाल्यो। त्यही भित्रै म हराउन थालेँ। त्यो एक महिनाको लामो बसाइ पनि मेरो लागि एक दिनको जस्तो भयो। म सुरुमा गएको थिएँ र अन्तिममा निस्किँदाखेरि म आएर गएँ, खालि यही मात्रै मलाई त्यो अनुभव भयो त्यति बेलामा। त्यो एक महिना कसरी बित्यो हेर्दा हेर्दा एक महिना बितेछ, तर एक महिनाको त्यो मलाई कुनै पनि आभास नै भएन, यो एक महिना हो, 30 दिन हो भन्ने खालको त्यो मलाई आभास नै भएन। त्यो एक क्षण जस्तो मलाई लाग्यो त्यति बेलामा।
शिवपुरीमा साधना गर्दा र देवघाटमा साधना गर्दा हजुरले के भिन्नता, के अन्तर सम्बन्ध के पाउनुभयो, अलिकति त्यो पनि बताइदिनुहोस् न साधकहरूको लागि।
हजुर, शिवपुरीमा साधना गर्दाखेरि त्यहाँ एकदमै एकान्तवास छ शिवपुरीमा, अनि त्यसपछि पूर्ण प्राकृतिक अवस्था छ त्यहाँ, वन जङ्गल अनि शिवपुरी बाबाको समाधि स्थल, त्यसै गरी अब त्यहाँ धेरै देवी देवताले तप्नु भएको भूमि भयो। अनि त्यसपछि अलिकति हाइटमा पनि छ त्यो होइन, त्यस्तो ठाउँमा एकदम शान्त खालको ऊर्जा, त्यहाँ चाहिँ समाधिमा जानको लागि एकदमै सहज छ। र देवघाटमा गइसकेपछि जुन हामीले सुनेको यो सिद्धिका कुराहरू गर्छौँ नि, देवी शक्तिका कुराहरू गर्छौँ नि, शक्तिका कुराहरू गर्छौँ, अनि कर्मलाई अगाडि बढ्नको लागि चाहिँ देवघाट एकदमै उत्तम छ। त्यहाँ मैले त्यो आभास पाएँ, जुन सिद्धिका कुराहरू भयो, शक्तिको बढी आभास पाएँ त्यो। अनि त्यहाँ धेरै भक्तजनहरू जाने गर्नुहुन्छ, स्नान गर्ने गर्नुहुन्छ। त्यही भएर त्यहाँ एउटा दैविक शक्ति यति प्रबल छ कि अब त्यहाँ जति पनि विचलित अवस्थामा धेरै भक्तजनहरू जाने गर्नुहुन्छ र त्यहाँ स्नान गर्ने गर्नुहुन्छ अनि साधना गर्ने गर्नुहुन्छ। उहाँहरूले एक किसिमको आफूमा निखारता पाएर एउटा दैविक अनुभूतिमा आफूले पाउनुहुन्छ होइन। सहज रूपमा त्यहाँ अब दिव्य दर्शन जुन हिसाबले उहाँले जे कुरा प्राप्त गर्न भनेर जानुभएको छ नि, त्यो प्राप्त चाहिँ देवघाटमा हुने गर्छ। र हामी अहिले बसेको जुन कुटी बनेको छ त्यो चाहिँ कालीगण्डकीको किनारमा छ, एकदमै एकान्त स्थलमा छ। त्यहाँ चाहिँ साधनाको जो गहिराइमा जान चाहनुहुन्छ, जान पुग्नुहुन्छ अथवा एकान्तवास बस्न चाहनुहुन्छ, त्यस्तो साधकहरूको लागि त्यो ठाउँ एकदमै दिव्य छ। त्यहाँ बराह मन्दिर पनि छ, बराह बाबाको कृपा छ, त्यसपछि कालीगण्डकीको किनार छ। एकदमै सात्विक साधकहरू मात्रै जाने गर्नुहुन्छ त्यहाँ। अब साधकहरू पनि धेरै थरी हुनुहुन्छ नि त, कोही भक्त हुनुहुन्छ, कोही साधक हुनुहुन्छ, कोही ज्ञानीहरू हुनुहुन्छ, ज्ञानी पुरुषहरू सबै आफ्नो मार्गअनुसार आफ्नो आफ्नो परम्परा अनुसार होइन, उहाँहरूको सम्प्रदाय अनुसार त्यहाँ धेरै सम्प्रदायको भक्तहरू भनौँ, धेरै सम्प्रदाय व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू गइसकेपछि पनि त्यो ठाउँमा गइसकेपछि कसैमा पनि त्यो भिन्नता अनि भेदहरू पाइँदैन, किनकि त्यो परम आनन्दलाई त सबैले नै चाहिरहेको हुन्छ, खोजिरहेको हुन्छ। र त्यो देवघाटमा सहज रूपमा प्राप्त गर्न सकिन्छ। र शिवपुरीमा यति शान्त अवस्था छ, त्यहाँ जुन पाउनुपर्ने जुन आत्म अनुभूतिहरू छ नि गहिराईको रूपमा त्यो शिवपुरीमा पनि पाइन्छ। त्यहाँ जाने साधकहरू ले जब त्यहाँ साधना गर्न थाल्नुहुन्छ, उहाँहरू अन्तर्यात्राको यति गहिराईमा पुग्नुहुन्छ कि लामो समयसम्म उहाँहरू समाधिकै अवस्थामा रहिरहन सक्नुहुन्छ होइन। त्यो शान्तको अवस्थामा, एकदमै परम आनन्दको अवस्थामा, त्यो कोलाहलबाट टाढा होइन, र आफूसँग स्वयंसँग मात्रै त्यहाँ रहनुहुन्छ। बाहिरी कुनै पनि भौतिकतावादको त्यहाँ कसैले पनि अनुभव हुँदैन, भौतिकतावादले कसैले पनि छुँदैन त्यहाँ। एकदमै नितान्त स्वयंको अनुभूतिमा जानको लागि र आत्म अनुभूतिको लागि चाहिँ शिवपुरी एकदमै उत्तम स्थान छ।
अब यसरी साधनामा होमिएको साधकहरू भनौँ न, साधकहरूलाई चाहिँ अब हजुर त तपोभूमि शिवपुरी देवघाटमा साधना गरिसक्नु भएको छ। कति विभिन्न परम्पराका कति सिद्धस्थ, अब जस्तो हामीले थाहा नभएको जुन उसबाट पनि सिद्धस्थहरू विभिन्न रूप फेरेर साधकहरूलाई अघि बढाउन, अघि प्रेरणा दिन विभिन्न रूप लिएर पनि आउने हामीले विभिन्न घटनाक्रमहरू, मास्टरहरूसँग इन्काउन्टर भनौँ न, जम्का भेट, विभिन्न परम्पराका मास्टरहरूसँग चाहिँ जम्का भेट हुने भन्ने पनि हामीले अरू साधकहरूबाट सुन्छौँ। हजुरको त्यस्तो केही अनुभूति छ? कोही त्यस्तो एकदमै दिव्य सन्तहरूसँग भेटेको अनुभूति भएको, कोही भेटेर प्रेरणा दिएर त्यसैबाट विलिन हुने भन्ने कुराहरू पनि सुनिन्छ। हजुरको कुनै त्यस्तो व्यक्तिगत छ?
एकजना साधक आउनुभएको थियो, उहाँ चरम वैराग्यको अवस्थामा हुनुहुन्थ्यो, देवघाटमै आउनुभएको थियो उहाँ। उहाँ बस्ने कुनै अहिले आफ्नो नितान्त निजी कुनै कुटी पनि छैन। उहाँ एक किसिमले फिरन्ते जीवन उहाँको छ र उहाँले पैसाहरू पनि छुनुहुन्न, एकदम आचरणको बढी पालना गर्नुहुन्छ। वस्त्र पनि जम्मा एउटा अथवा दुईटा मात्रै हुन्छ उहाँसँग, एउटा लगाउनको लागि अनि एउटा फिर्नको लागि, त्यो बाहेक उहाँसँग केही पनि छैन। उहाँले जे पाउनुहुन्छ, जे प्राप्त गर्नुहुन्छ, कुनै ठाउँमा जानुभयो भने उहाँले त्यहाँ जे प्राप्त गर्नुहुन्छ त्यसले भावपूर्वक एकदम श्रद्धापूर्वक त्यसलाई ग्रहण गर्नुहुन्छ। उहाँ हाम्रो कुटीमा आएर देवघाटमा हामीले बनाएको जुन कुटी छ त्यहाँ आएर उहाँले साधना गर्नुभयो, बस्नुभयो। तत्पश्चात मलाई उहाँसँग बस्ने अवस्था मिल्यो, मौका मिल्यो र उहाँ यति चरम वैराग्यको अवस्था, जति बेला पनि ती भगवत्तको भावको अवस्थामा, भगवत्त चरणको अवस्थामा उहाँ हुनुहुन्थ्यो। उहाँसँग बस्दाखेरि उहाँसँग यसरी गहिरो कनेक्सन हुनु पुग्यो, यति भावावित हुनुहुन्थ्यो होइन, उहाँ यति वैराग्यमा हुनुहुन्थ्यो, आँखाबाट बरबर बरबर आँसुहरू झरिरहेको थियो उहाँको। अनि उहाँसँग जब म निकटमा थिएँ त्यति बेलामा म नभएर उहाँ नै म भित्र हुनुहुन्थ्यो, त्यो खालको आभास भयो कि, र त्यो आँसु उहाँभित्र झरिरहेको थियो। म पनि त्यही भावमा पुग्थेँ, म भित्रबाट पनि यसरी त्यो आँसुहरू बर्स्यो होइन। त्यति बेलामा त्यो कुनै रोदनको थिएन, कुनै पीडाको थिएन, त्यो यति त्यो आँसुभित्र पनि यति धेरै प्रेम होइन, श्रद्धा भाव, अरूप्रतिको करुणा भाव, यति मैत्रेय भाव, सबै नै एकै समत्वमा कि कोही पनि त्यहाँ फरकै थिएन, विभेद नै थिएन, भेद नै थिएन। म नै उहाँ अनि उहाँ नै म। अनि जुन त्यो भगवत्तको लागि त्यो आँसु बगिरहेको थियो, उहाँ पनि म भित्रै हुनुहुन्छ, त्यो खालको त्यो आभास अनुभूति मलाई पहिलोपटक भएको थियो उहाँसँग बस्दाखेरि। अनि म जति पनि साधकहरूसँग भेट्छु, उहाँहरूको जुन ऊर्जा छ नि, त्यो ऊर्जासँग म यत्तिकै पनि जोडी नै हाल्छु कि अब उहाँभित्र चलिरहेको प्रेम भाव छ कि होइन, भक्ति भाव छ कि, यो कुराहरूको अनुभूति चाहिँ हुन्छ।
उहाँ अहिले कहाँ हुनुहुन्छ होला? अहिले त्यहीँ हुनुहुन्छ कि कता देवघाटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? जो साधकको कुरा गर्नुभयो नि अघि हजुरले, वैरागी साधक भन्नुभयो, उहाँ अहिले कता हुनुहुन्छ?
उहाँसँग कुनै सम्पर्क गर्ने कुनै माध्यम नै छैन।
छैन है। ए,
उहाँ बाहिरी दुनियाँमा कुनै पनि कुराहरू माध्यम बनाएर हिँड्नु हुँदैन। भनिहालेँ मैले, अहिले उहाँ कहाँ हुनुहुन्छ केही पनि थाहा छैन।
अहिले कहाँ हुनुहुन्छ त उहाँ? थाहा छैन। ए
उहाँले कुनै बेलामा यदि आउनु मन लाग्यो भने आफै आउनुहुन्छ अनि साधना गर्नुहुन्छ।
ए युवा हुनुहुन्छ
अनि फेरि युवा हुनुहुन्न, उहाँ अलिकति वृद्ध अवस्थामा नै हुनुहुन्छ।
हजुर? यो शरीरमा त हजुरले महिला साधक हुनुहुन्छ, महिला हुनुहुन्छ नि हजुर, भनेपछि महिला साधकहरूलाई कतिको गाह्रो हुँदो रहेछ साधना गर्न? किनभने धेरै ठाउँमा खानपिनको अवस्था, धेरै चिजहरू खाने अब अखडामा पनि देखिन्छ नि होइन। हजुर अब एउटा महिला साधकको हेतुले कति महिला साधकहरू बिचरा साधना गर्न जान सक्नु भएको छैन आफ्नो त्यो जुन महिला भएकै कारणले, किनभने कति ठाउँमा गाह्रो छ नि त विभिन्न आश्रमहरूको पनि। भने हजुरले भोगेको त्यस्तो तितो अनुभव, कति अब कुदृष्टिका कुराहरू पनि हुन्छन्, हामी त यो भौतिक जगतमा छौँ भनेपछि कति फेस गर्नु पर्यो, के छ अवस्था? महिला साधकहरू यसरी निर्धक्क साधना गर्ने अवस्था छ त?
महिलाहरू परापूर्वकालदेखि नै एउटा सुरक्षाको घेराभित्र रहनुपर्ने होइन, त्यो हाम्रो जुन परम्परा छ नि त्योमा पनि पितृसत्तात्मक परम्परा भनौँ, महिलाले त्यति सहज चाहिँ छैन। त्यो भौतिकतामा पनि त्यत्तिकै गाह्रो छ, त्यत्तिकै हाम्रो अध्यात्ममा पनि यत्तिकै गाह्रो चाहिँ छ नै। तर पनि अध्यात्ममा हामीले एउटा आत्मालाई साक्षी राखेर हिँड्ने भावनाले कैयौँ ती समस्याहरूलाई अरूले हेर्ने त्यो दृष्टिकोणहरूलाई हामीले बेवास्ता गरेर हिँड्नुपर्ने हुन्छ। त्यो सत्यको खोजको लागि एउटा ठुलो परीक्षामा उत्रिनुपर्ने हुन्छ। जसरी अगाडि माता सीताले अग्नि परीक्षा दिनुभएको थियो, आफू पवित्र हुँदाहुँदै पनि तीमा समाजले भनौँ न एउटा प्रश्न त उठायो नि, पवित्र छ कि छैन भनेर। त्यो पवित्रलाई प्रमाण दिनको लागि उहाँले अग्नि परीक्षा नै दिनु पर्यो। तत्पश्चात पनि उहाँले फेरि पनि त्यो सजाय फेरि भोग्नु पर्यो। उहाँ आफू गर्भिणी भएको अवस्थामा राज्यबाट त्यागिनु पर्यो, आफ्नो पतिदेवबाट त्यागिनु पर्यो र अनकन्टार जङ्गलमा गएर बस्नु पर्यो। त्यो अवस्था त हामीले पहिले पनि सुनिरहेको छौँ माता सीताबाट। उहाँ कति सहनशीलता र पवित्रताकी धनी हुनुहुन्थ्यो होइन। त्यो बापत पनि हामी एउटा महिला भएको कारणले गर्दाखेरि त्यो सक्षमता हामीले आफूमा चाहिँ निखार्नुपर्ने हुन्छ। धरती माता जत्तिकै सहनशील भएर हामी हिँड्नुपर्ने हुन्छ। अब धेरै कुराहरू आउँछन्, धेरैले शङ्काहरू गर्ने, कति वचनहरू लगाउने होइन। महिला भएर अब हामी त पितृसत्तात्मक यो ठाउँमा छौँ होइन, जहाँ चाहिँ पुरुषहरूको यहाँ एक किसिमको शासनै छ नि। त्यो कारणले गर्दाखेरि पनि महिलाहरूमा पनि त्यो अब जो अलि अग्रज हुनुहुन्छ उहाँहरूबाट पनि हामीले कता कता त्यो सुन्न पाउँछौँ कि अब त्यसरी हिँडिराख्दाखेरि पनि अब एक्लै एक्लै साधनाको लागि कता कता कुद्नु परेको हुन्छ, एकान्तवास बस्नु परेको हुन्छ। त्यो सहज छैन, धेरै नै गाह्रो छ। समाजहरूले धेरै औँलाहरू उठाउँछ, तर ती सब कुराहरूलाई जित्नको लागि आफू साक्षात एउटा अग्निमा जल्दाखेरिको जुन अनुभूति हुन्छ नि, त्यसरी नै आफूलाई निखार्नु पर्दो रहेछ। जसरी अग्निले सुनलाई जलाउन सक्दैन नि, त्यसरी त्यो खालको सक्षमता आफूमा चाहिँ हामीले बनाउनु पर्दो रहेछ।
हजुरको यति वर्षको साधनाले के शिक्षा दियो त? कोही साधकहरू जसरी हजुर जस्तै आफ्नो त्यो भगवत प्राप्ति, आफ्नो परमानन्द, आफ्नो साधनाको लागि अघि बढ्नु छ भने हजुरले भोगेका दुःख कठिनाइहरू अझै ती साधकहरूले नपाउन् भन्दाखेरि के गर्दाखेरि चाहिँ त्यसरी जाँदा हुन्छ त? हजुरले के भन्नुहुन्छ ती साधकहरूको लागि, विशेषतः अझै महिला साधकहरूको लागि?
म के भन्छु भने उहाँहरूको लागि हामीले एउटा कुनै मार्ग समातेर गयो भने अथवा कुनै गुरुलाई भेट्यो भने उहाँको निर्देशनमा हामी हिँड्ने गरौँ होइन। र त्यो हिँड्दाखेरि मैले आफ्नो जीवनमा हुन त खोज नगरिकन कुनै पनि कुराहरू प्राप्त गरिँदैन त्यो, र त्यो खोज बाहिरी भन्दा पनि भित्रै छ कि त्यो हामीले जति बाहिर खोज्छौँ नि त्यो बाहिरी भौतिकताले हामीले कहिले पनि त्यो आत्मसन्तुष्टि पनि दिन सक्दैन र त्यो सम्मान पनि उसले दिन सक्दैन। त्यो खोज्नु नै हाम्रो लागि एउटा भ्रम हो, एकदमै भ्रम नै मान्छु म। बाहिरबाट हामीले खोज्ने होइन, हामी चाहिँ आफूले जुन गुरुलाई हामीले श्रद्धा राख्छौँ होइन, हामीभित्र कैयौँ जिज्ञासाहरू हुन्छ, त्यसको त्यो मेटाउनको लागि त हामीले शारीरिक गुरु पनि जरुरत छ। उहाँप्रतिको श्रद्धा छ भने उहाँकै निर्देशनमा हामी हिँड्यो भने हामीले सहज हुन्छ। र जुन साधनाको जुन निरन्तरता छ, त्यो साधना गर्नुपर्ने, ध्यान गर्नुपर्ने हाम्रो जुन कर्म छ, त्यो कर्मलाई अघि बढाउनका लागि आफूभित्रको जुन त्यो गुरु तत्त्व छ नि, त्यसकै प्रबलतामा हामी हिँड्नुपर्ने हुन्छ। आफ्नै आफूभित्रको आत्मविश्वास, आत्मबलमा नै हामी हिँड्नुपर्ने हुन्छ। र मुख्य कुरा सत्यलाई हामीले चिन्नु चाहिँ सक्नुपर्ने हुन्छ। सत्य के हो होइन, यदि म कुन सत्य मार्गमा अहिले छु कि छैन, यो चाहिँ हामीले एकदमै बुझ्न जरुरी हुन्छ। धेरैलाई देखिन्छ पनि, अब जो कुनै सम्प्रदाय विशेषमा हिँडिरहनु भएको हुन्छ होइन, उहाँहरूले पनि कता कता त्यो सत्यलाई कता कता त्यो पालना नगरेको पनि देखिन्छ। जुन सत्य हामीले अपनाउँदाखेरि आफूभित्रबाट आत्मसम्मान पाउँछौँ नि, आत्मा आनन्द पाउँछौँ, आत्मसन्तुष्टि पाउँछौँ, त्यो मात्रै सत्य हुन्छ। त्यसको लागि हामी आफूभित्रै गहिरिनु पर्ने हुन्छ र आफूले आफैलाई त्यो गहिराइमा पुगेर त्यसलाई हेर्नुपर्ने हुन्छ।
के लाग्छ हजुरलाई? धेरै मान्छेहरू त हजुर जस्तो अब साधना गर्दै हिँड्ने अवस्था छैन, आफ्नो घर गृहस्थी, सन्तान, बाबुआमा, पिता माता पिता आफ्नो गरेर त्यो परम अवस्था, त्यो सत्यको अवस्थामा पुग्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। त्यो भनेको मुख्य कुरा हो विश्वास अनि श्रद्धा र दृढ सङ्कल्प। हामीले धेरैले देख्छौँ जसले चाहिँ गृहस्थलाई पनि सँगसँगै लिएर हिँडिरहनु भएको छ होइन, अध्यात्मलाई पनि सँगसँगै लिएर हिँडिरहनु भएको छ। भनिन्छ नि साधना गर्दाखेरि हामी कुनै पनि आसक्तमा मोहमा रहनु हुँदैन। मैले अघि कुरा गरेँ नि जुन सत्यको कुरा, त्यो सत्यलाई चाहिँ हामीले यदि आफूभित्र पालना गर्न सक्यौँ भने चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ। महाभारतमा भगवान कृष्णले एउटा वचन भन्नुभएको छ, उद्देश्य तिम्रो गलत होस्, तर यदि तिमी सही बाटोमा हिँडेका छौ भने तिमी अवश्य पनि सफल बन्छौ अथवा तिमी सत्य बन्छौ। तर तिम्रो उद्देश्य सत्य होस्, तर तिमी गलत बाटोमा छौ भने तिमी त्यो उद्देश्यमा पुग्न सक्दैनौ, तिमी त्यहीँ नै अल्मलिन्छौ। यो वचन चाहिँ एकदमै सत्य लाग्छ, किनकि त्यो सत्यमा हिँडेपछि त्यो जुन बाटो पुग्नु छ अथवा हामीले एउटा निर्धारित बाटो त हामीले छानिसक्यौँ भने त्यसमा हिँड्नको लागि सत्य के हो पहिले बुझ्नु पर्यो। र मुख्यतः यसको लागि आचरणहरू, नियमहरू अनि खानपानहरू, यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। अब हामीले ध्यान गर्ने भन्दैमा ध्यान मात्रै गरेर हुँदैन होइन। मैले पछिल्लो समयमा धेरै त्यस्तो सन्त महात्माहरूलाई भेट्ने मौका पनि पाएँ। उहाँहरूमा आत्मसाक्षात्कार भनौँ, त्यो आत्म अनुभूतिको एकदम गहिराइमा हुनुहुन्छ उहाँहरू होइन। धेरै ब्रह्मको अवस्थाको त्यो अवस्थाले पनि उहाँहरूले अनुभूति गर्नुभएको छ। तर पनि हामी त शरीरमा छौँ नि, यो शरीर त त्यही पञ्चतत्त्वबाट बनेको छ होइन। शरीरको लागि चाहिँ हामीले त्यो यस्तो आहारा दिउँ जुन आहाराले हाम्रो मनलाई, विचारलाई पनि सात्विक बनाएर लगोस्, त्यसलाई पोषण दियोस्। त्यसको लागि चाहिँ हामीले एकदम सात्विक आहार खानुपर्ने जरुरी हुन्छ। र आचरण, मुख्यतया आचरण पनि एकदमै अनिवार्य हुन्छ। जब हामी आचरण पालन गर्दैनौँ भने हामीले त्यो वातावरणले, त्यो ऊर्जाले हामीले भित्रभित्र प्रभाव पारिरहेको हुन्छ, जुन चाहिँ अदृश्य रूपमा छ। हामीले बाहिर भनिरहँदाखेरि बाहिरी चाहिँ एउटा कुरा भयो होइन, तर अदृश्य रूपमा त्यसले एकदमै प्रभाव पारिरहेको हुन्छ। जस्तो कि अब उदाहरण दिँदाखेरि अहिले त पछिल्लो समयमा धेरैले मोबाइलहरू चलाउने होइन, टेक्नोलोजीसँग नै अब धेरै रमाइरहनु भएको हुन्छ। तर त्यो टेक्नोलोजीसँग जोडिँदाखेरि हामी कतिजनाको ऊर्जासँग त्यहाँ जोडियौँ, यो कुराहरूलाई हामीले एकदमै बुझ्नुपर्ने हुन्छ होइन। कैयौँको ऊर्जा त्यो तरङ्गले हामीले प्रभाव पारिरहेको हुन्छ, जुन कारणले गर्दाखेरि हामी चाहिँ अन्तर्यात्रामा पुग्नलाई एकदमै गाह्रो हुन्छ, गहिरो हुन्छ। र त्यसको लागि हामीले आफूलाई एकदमै नियममा राख्नु जरुरी छ। शुद्ध आचरण, शुद्ध खानपान अनि शुद्ध तथा पवित्र ठाउँमा गएर एकदम एकान्त अनि निरन्तरको साधना हुन चाहिँ एकदमै जरुरी हुन्छ। घरलाई पनि हामीले त्यो खालको सात्विक वातावरण दिन सक्छौँ होइन। घरमा पनि हामीले सात्विक खानाहरूलाई नै खानाहरू पकाएर खाने घरमा, अनि त्यसपछि आफू पनि शुद्ध आचरणमा रहने अनि एकदमै सत्य वचनमा रहने, संयम भावहरू होइन, यी कुराहरूले हामीले यदि पालना गर्न सक्यो भने हामीले गृहस्थ जीवनमा पनि धेरै कुराहरू प्राप्त गर्न सक्छौँ। त्यही गृहस्थ जीवनबाटै पनि भगवत्व प्राप्त गरेको, मुक्ति प्राप्त गरेको धेरै कथनहरू हामीले सुनेका छौँ। त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो झुट चाहिँ अवश्य होइन र त्यो अनुभूति मैले पनि गरेको छु।
भनेपछि हजुरले जुन अहिले कुरा गर्नुभयो यी कुराहरू यी जगका कुरा भए, यी जग पालना, जगलाई मजबुत बनाएपछि आफूभित्र त्यो चेतनामा पनि सकारात्मक भाव, सकारात्मक विचारहरूको उदय हुन्छ, त्यो भएपछि आफ्नो साधनामा अघि बढ्न सक्छ भन्नुभयो होइन।
मैले सुरुमै सोध्ने भनेर सोचेको प्रश्न अहिले लगभग अन्तिमतिर हजुरलाई म एउटा जिज्ञासा राख्दैछु। हजुरको नामै एकदम मलाई नै त्यो सुन्दाखेरि नै स्वप्रज्ञ, त्यो जुन छ नि यो जुन अब हजुरले पाउनुभएको एउटा आध्यात्मिक नाम भनौँ न, यो नामको अलिकति कसरी पाउनुभयो यो नाम, यो कसले दिएको नाम, यो यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
म जुन बेलामा अघि पनि भने, म 3 वर्षसम्म म घरमै बसेर मैले गहन एकान्त अनि नितान्त त्यति बेलामा साधना गर्थेँ। त्यस बेलामा मलाई धेरै कुराहरूको अनुभूति भएको थियो होइन। त्यो बेलामा म भित्रबाट त्यति बेलामा मलाई यो अनुभूति भयो कि ज्ञान हामी भित्रै छ, त्यसलाई खोज्नको लागि हामी बाहिर जानु पर्दैन। जब हामी आफूभित्र डुब्न थाल्छौँ नि, अनि त्यो चेतनासम्म हामी पुग्ने प्रयास गर्छौँ नि, निरन्तर रूपमा त्यो आत्मतत्त्व भनौँ अथवा परमात्मा भनौँ अथवा परमात्माको आवाज भनौँ, त्यो हामीभित्र जति बेलामा प्रत्येक क्षण, कुनै क्षण पनि त्यो रोकिएको अवस्था नै हुँदो रहेनछ कि आफूभित्र नै त्यो गुन्जायमान हुँदो रहेछ, त्यो आइरहेको हुने रहेछ, बगिरहेको हुने रहेछ। जुन त्यो मूल स्रोत भनौँ न, ज्ञानको मूल स्रोत त आफूभित्रै हुँदो रहेछ। हामीले बाहिरबाट पाउने त्यो एउटा जानकारीहरू हो, जुन विद्याहरू हो, जुन बाहिर हामीले पढ्ने गर्छौँ होइन, त्यसले चाहिँ भौतिकतामा हामीलाई सहज रूपमा लग्यो, भौतिकतामा हामीले जानको लागि सहज भइदियो। अब अरूसँग संवाद गर्दाखेरि त्यसलाई सहज बनायो। तर आत्म अनुभूतिको लागि, आत्मा आनन्दको लागि अनि त्यो परमानन्दको त्यो अनुभूतिको लागि चाहिँ त्यही ज्ञान जुन आफूभित्र निरन्तर रूपमा त्यो बगिरहेको छ, त्यो गुन्जिरहेको छ, त्यहाँसम्म चाहिँ पुग्न एकदमै जरुरी छ। र त्यसरी पुग्दै गर्दाखेरि मलाई त्यो भित्रबाट स्वप्रज्ञा भन्ने आयो। स्व भनेको स्वयंको, प्रज्ञा भनेको ज्ञान। म निरन्तर त्यही ज्ञानमा नै अवतरित हुन्थेँ। जुन बेलामा म ध्यानमा मग्न भएको हुन्थेँ, त्यो निरन्तर त्यो ज्ञान जुन हामीले कुनै पुस्तकमा पढेर पाउँदैनौँ र बाहिरी गुरुको शब्दबाट पनि हामीले पाउँदैनौँ, कहिले सुनेको पनि छैन त्यो ज्ञान, अनि कहीँ कतै पढेको पनि छैन। त्यो ज्ञान निरन्तर रूपमा त्यो बगिरहेको, गुन्जिरहेको त्यो अवस्थामा पाएँ। तर त्यो ज्ञानलाई बाहिर लिँदाखेरि चाहिँ बाहिर जुन त्यो शब्दको रूपमा हामी लिन्छौँ त्यो सहज रूपमा अरूलाई बुझ्न गाह्रो हुँदो रहेछ। त्यो ज्ञान त बग्यो आयो, तर त्यसलाई अनुभूति गर्नु पर्दो रहेछ, एकदम घट्नु पर्दो रहेछ त्यो ज्ञान। त्यसको लागि चाहिँ हामी व्यवहारिक रूपमा जब त्यसलाई पालना गर्छौँ होइन, त्यसपछि मात्रै त्यो घट्दो रहेछ। जस्तो कि अब उदाहरणको लागि हामीलाई थाहा छ कि अग्निले पोल्छ भन्ने त थाहा छ नि होइन, अग्निले पोल्छ, उसको गुण भनेको ताप हो। तर हामीले ज्ञान त भयो, जब हामीले अग्निमा हात राख्छौँ त्यसपछि उसले पोल्यो कि, त्यसपछि मात्रै हामीले त्यो घट्यो नि, आभास भयो नि। त्यस्तै अब त्यो ज्ञानहरूले घट्नको लागि कुनै त्यस्तो अवस्था, त्यस्तो क्षण आउनु पर्दो रहेछ जुन बेलामा त्यो प्रज्ञा आफैमा स्थित हुँदो रहेछ होइन, प्रज्ञा अवतरित हुँदो रहेछ अनि त्यो घट्दो रहेछ।
भनेपछि कोही गुरु, कोही अरू साधकहरू कसैले दिएको यो नाम होइन, स्वभित्र अन्तस्करणबाट, अन्तर्हृदयबाट, अन्तर्ज्ञानबाट प्रवाहित यो नाम हो।
हजुर, स्वप्रज्ञा यो नाम प्राप्तिपछि मैले यसमै स्थित रहेर धेरै साधनाहरू गर्ने मौकाहरू पनि पाएँ र यही नामले नै मलाई धेरै कुराहरू दियो जस्तो लाग्छ। म अरूमा नभएर आफ्नै प्रज्ञामा नै स्थित थिएँ। अब बाहिरी रूपमा त अब हामीले धेरै वेदहरूका कुराहरू सुन्छौँ, धेरै पुराणहरू होइन, यत्रो 18 वेद, 4 वेद, 18 पुराणहरू छ, महाभारत गीताहरू छ, अनेकौँ कुराहरू छ। तर पनि ती कुराहरू भनेको हाम्रो एउटा बौद्धिकताको लेभलसँग मात्रै जोडिएको हुन्छ। हामीले त्यसलाई बुद्धिको स्तरबाट हामीले त्यसलाई तर्क गर्छौँ अथवा लिन्छौँ, हरेकमा एउटा तर्क आउँछ कि तर्क आइसकेपछि कता कता त्यसले असन्तोष प्राप्त गर्छ। त्यो कारणले गर्दाखेरि जुन आफूभित्रबाट आएको ज्ञान हुन्छ होइन, त्यसले मात्रै हामीलाई आत्मसन्तुष्टि, आत्मआनन्द दिँदो रहेछ।
अब हुन त यो सत्सङ्ग जति लम्बायो हजुरको पनि अनुभूति अझै खोतल्न थाल्यो, भित्रभित्र अझै कति अनुभूतिहरू हजुरलाई पनि आइरहन्छ होइन, आफ्नो उसमा मन मस्तिष्कमा। युवा हुनुहुन्छ, अब के लक्ष्य लिनुभएको छ त? किनभने हाम्रो शरीर रूपमा हेर्दाखेरि पनि अब अझै कर्म गर्ने अवस्था हाम्रो देखिन्छ नि त होइन भन्दाखेरि अब केही लक्ष्य यस्तो गर्छु उस्तो गर्छु, वा हजुरलाई पनि गुरु बनेर केही शिष्यहरू जम्मा पार्नु छ कि आश्रम खोलेर गर्नु छ कि के छ त हजुरको एउटा लक्ष्य केही लिनुभएको छ?
कुरा त अब अध्यात्म भनेको त आफूभित्रको खोज हो होइन, अन्तर्यात्राको खोज हो, जो चाहिँ अझै निरन्तर रूपमा गइरहनुपर्छ, लागिरहनुपर्छ र जन्म मरणको यो बन्धनबाट पार पाउनु, उन्मुक्ति पाउनु नै पहिलो हाम्रो उद्देश्य हुन्छ। तर यो यही जन्ममा भन्नु कुनै त्यो पनि छैन। म देवघाटमा बसिराख्दाखेरि त्यति बेलामा मैले खाना खाइरहेको थिएँ होइन। त्यो समयमा मैले आफ्नो मृत्युको त्यो पललाई, त्यो क्षणलाई अनुभूति गर्ने मौका पाएँ। यस्तो अवस्था थियो त्यो बेलामा, एकदमै गाह्रो अवस्था होइन, यति छटपटाइरहेको भनौँ न, त्यो के भनौँ, एक किसिमले त्यो भित्र एकदम उथल पुथल भएको रहेको अवस्था, एकदम गाह्रो अवस्था कि अब त्यो शब्दमै बयान गर्न सकिनँ, त्यसको लागि त त्यही अनुभवमा पनि पुग्न सकिन्छ। त्यो अवस्था त्यो मैले आफूमा पहिले अनुभव गरेँ, एकदमै गाह्रो थियो। त्यति बेलामा मात्रै मैले आफूलाई प्रेम, एउटा त्यति बेलामा मलाई आभास भएको प्रेम मात्रै त्यति बेलामा आभास भयो। अनि तत्पश्चात मैले यो संसारमा, यो दुनियाँमा जति पनि प्राणीहरू छन्, मनुष्यहरू छन्, उनीहरू सम्पूर्णको त्यो मृत्यु क्षणको अवस्थामा जुन उनीहरूलाई त्यो छटपटाहट हुन्छ नि, त्यसको अनुभूति गर्न पाएँ। उनीहरूभित्रै म छु, त्यो कोलाहल एकाएक म दृश्य अवस्थामै छु, त्यसमा पनि मैले खाना खाइरहेको अवस्थामा छु होइन। त्यो बेलामा त्यो अनुभूति भयो, म त्यही छटपटाहटमा पुगेँ, म सम्पूर्णमा पुगेँ जस्तो मलाई आभास भयो कि। अनि त्यसपछि सम्पूर्ण प्राणी जगतका जति पनि प्राणीहरू छन् सबैको त्यो मृत्यु मैले त्यति बेलामा आभास गरेँ। म त्यही क्षणमा छु, म त्यही अवस्थामा छु, त्यही स्थितिमा छु, त्यो समयमा छु जस्तो। अनि खाना पनि मैले खाइरहेको थिएँ, तर यस्तो लाग्यो कि त्यो बेलामा एउटा लासले एउटा लास खाएको जस्तो, त्यसमा कुनै मैले जीवन नै देखिनँ। त्यो खानामा मैले कुनै जीवन नै पाइनँ कि लाग्यो कि त्यो एउटा लास नै हो र म पनि एउटा लास नै छु, अब बाँकी के रहेछ त।
ए, त्यो अनुभूति गर्नुभयो हजुरले?
एकदमै अनुभूति भयो त्यति बेलामा।
ए,
अनि त्यसपछि एउटा अर्को, अनि त्यसपछि एउटा यस्तो अनुभूति भइदियो कि जहाँ चाहिँ पूर्ण रूपमा त्योदेखि म पर पुगेर भनौँ न, त्यो अवस्था त्यति बेलामा अनुभूति भयो। त्यस पश्चात चाहिँ यस्तो आभास भयो कि म सम्पूर्णमा एउटा प्रकाशमय छु होइन। प्रकाशमयको अवस्थामा त्यहाँ केही पनि छैन, सबै कुरा प्रकाश मात्रै छ, छ त एउटा प्रकाश, म स्वयं पनि त्यसमा प्रकाशमय भएको त्यो खालको मलाई अनुभूति भयो। अनि त्यहाँ न दुःख थियो, न कुनै सुख थियो होइन, न कुनै पीडा थियो, न कुनै छटपट्टि थियो, न त कुनै ज्ञान नै थियो, केही पनि थिएन। त्यो परम आत्मामा भनौँ न, त्यो लय भएको अवस्था जस्तो कि केही पनि थिएन कि म पनि त्यहाँ थिएन होइन। थाहा थियो मात्रै, थाहा मात्रै थियो कि यो शरीर छ, यसले गरिरहेको छ, त्यहाँनिर मैले गरिरहेको छु आएन कि यो सब गरिरहेको छ कि त्यो शरीरले गरिरहेकै छ। न त्यहाँ कुनै समय नै थियो त्यति बेलामा, न कुनै इच्छा थियो, न कुनै त्यति बेलामा कुनै स्वाद नै थियो भनौँ न, त्यो खानाको कुनै स्वाद थियो भनौँ, केही थियो, सबै त्यो समय पनि रोकिएको जस्तो अवस्था भनौँ न, नचलेको जस्तो अवस्था, त्यस्तो स्थिति घट्यो। एकदम त्यो आनन्द पनि भन्दिनँ म होइन, एकदमै सुख पनि भन्दिनँ, अनि न पीडा भन्छु, न त्यसमा कसैले बोली पनि त्यो सुनेको छ, त्यो आवाजमा मात्रै आयो कि त्यसले त्यो आवाजमा चाहिँ सुनिएको छ, गुन्जियो गुन्जियो मात्रै, एउटा आवाज आयो, ठोकियो, गुन्जियो, बस त्यतिमै मात्रै सीमित।
भनेपछि त्यो थाहा पाउनेलाई हजुरले थाहा पाउनुभयो।
हजुर, अनि त्यो स्थिति मेरो करिब करिब 4 दिन जस्तो रहेछ। पछि बिस्तारै बिस्तारै फेरि त्यही हो भौतिकताको वातावरणमा फेरि म बाहिर आएँ। तत्पश्चात फेरि जुन त्यो ज्ञानको अवस्था थियो, फेरि त्यो ज्ञान फेरि आफूभित्रबाट बग्न थाल्यो, आउन थाल्यो। त्यस पछाडि मलाई जुन मुक्तिको एउटा प्यास थियो, खोज थियो नि, मुक्त छिटै हुनुपर्छ अथवा मुक्ति हुनुपर्छ, त्यो कुराबाट, त्यो खोजबाट भनौँ प्राप्ति छिटै गर्नुपर्छ। अब कतिपय शब्दहरू आउँथ्यो नि त मलाई, अब धेरैले अब मुक्तिको कुराहरू गरिरहँदाखेरि अब मैले पनि त्यो मुक्तिले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो आभास आफूमा हुने होइन, किनकि आफू त्यही मार्गमा हिँडेपछि त्यो हुनु पनि स्वाभाविकै थियो। अनि धेरैले चाहिँ मुक्ति प्राप्त छिटै गर्नुपर्छ भनिराख्दाखेरि आफूलाई पनि कसरी हुन्छ होला भन्ने खालको त्यो हुन्थ्यो। तर निरन्तरता आफूले अभ्यासलाई र आफ्नो कर्मलाई नछोड्दै गएपछि त्यो त अनन्तको अवस्था छ होइन। एक न एक दिन त त्यो जब हामीले सुरुवात गरिसक्यौँ भने त्यो सुरुवात नै पहिलो खुर्किलो रहेछ, अथवा त्यही नै मुक्तिको लागि एउटा पहिलो सुरुवात त भइसक्यो नि, मुक्तिको एउटा क्षण रहेछ भन्ने मलाई आभास भयो। त्यस पछाडि मलाई कुनै पनि त्यो मुक्तिको खोजमा, त्यो मुक्तिको प्यासमा फेरि मलाई त्यो दौड्नु पर्ने भएन, त्यो अवस्था आएन र अहिलेसम्म आएको छैन।
भनेपछि अहिलेसम्म अब अहिले हजुरको अब भावी लक्ष्यहरू के लिनु भएको छ त? बा गृहस्थीमै गरेर आफ्नो साधना अगाडि बढाउने इच्छा गर्नुभएको छ कि के छ त हजुरको? कुनै आश्रमहरू खोल्ने, कुनै अरूलाई पनि शिक्षा दिने, आफूले पाएको अनुभवहरू बाँड्ने के छ त? हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
अब आफूले निरन्तर अभ्यास गर्दै त्यहाँ हामीले देवघाट धाममा कुटीहरू निर्माण गरेका छौँ होइन। करिब करिब 2 वर्ष जस्तो भयो त्यो कुटी निर्माण गरेको। त्यसको लागि हामीले एकदम त्यसमा भित्रैदेखि पूर्ण भाव पनि हामीले त्यहाँ समर्पित गरेका छौँ। त्यो चाहिँ हामीले अरूकै कल्याणको लागि भनेर अब हामी कर्ममा त जोडिनु नै पर्ने हुन्छ, किनकि यो शरीर जुन धारण गरेर हामी यो संसार भौतिक जगतमा आएका छौँ, यो शरीरलाई पनि हामीले कर्म चाहिँ गराउनु पर्ने हुन्छ। त्यो आत्म अनुभूति अथवा साधना ती कुरा भनेको त अन्तरिक यात्राको कुरा हो, त्यसले हामीले निरन्तरता दिँदै बाहिरी यो शरीरलाई पनि केही कर्महरू चाहिँ गराउनु पर्ने हुन्छ। र जुन मार्गमा हामी हिँडेका छौँ त्यो मार्ग खोज गर्ने अथवा त्यो मार्गलाई भेट्ने, चिन्ने, त्यो अनुभूतिमा पुग्नका लागि खोजिरहनुभएका धेरै साधक साधिकाहरू हुनुहुन्छ, धेरै अभ्यासीहरू हुनुहुन्छ, धेरै प्यासीहरू हुनुहुन्छ। उहाँहरूलाई कम्तीमा पनि हामीले केही वातावरणहरू बनाउन सकौँ भनेर त्यो क्षेत्रमा हामीले अहिलेसम्म करिब करिब 100 जनाको हाराहारीमा हामी कहाँ साधक साधिकाहरू आउनुभयो होला होइन। उहाँहरूलाई चाहिँ हामीले योग मार्फत, प्राणायाम मार्फत अनि त्यसपछि साधना मार्फत हामीले साधना चाहिँ अब हामीसँग जोडिएका धेरै हुनुहुन्छ, किनकि मार्ग फरक फरक छ हामीहरूको। कोही ध्यानमा जानुहुन्छ, कोही कर्ममा जानुहुन्छ, कोही ज्ञानमा जानुहुन्छ, कोही भक्ति योगमा जोडिन चाहनुहुन्छ। उहाँहरूलाई हेरेर हामीले उहाँले कुन चाहनुहुन्छ त्यो इच्छालाई हेरेर यदि उहाँहरूले भक्ति मार्ग चाहनुहुन्छ भने त्यही खालको वातावरण हामीले त्यहाँ बनाइरहेका छौँ, दिइरहेका छौँ, प्रयास गरिरहेका छौँ। सबैभन्दा म प्रयास नै भन्छु यो कुरा होइन, म पनि आफू अभ्यासी भएको हुनाले कारणले गर्दाखेरि प्रयास गरिरहेका छौँ। र कतिलाई चाहिँ शारीरिक समस्याहरू देखिएको हुन्छ। पहिलो हामीले शरीरलाई स्वस्थ नराखेसम्म हामीले आफ्नो मनलाई स्वस्थ राख्न सक्दैनौँ। त्यसको लागि शारीरिक अभ्यासको लागि हामीले योग आसनहरूलाई जोडेका छौँ अनि त्यसपछि प्राणायामलाई जोडेका छौँ र यसले शारीरिक शुद्धि गर्छ। र शारीरिक शुद्धिपछि दोस्रो हुन्छ मानसिक शुद्धि। मानसिक शुद्धिको लागि हामीले उहाँहरूलाई साधनाको जुन ध्यानहरू गर्नको लागि हामीले वातावरणहरू बनाइदिएका छौँ। त्योबाट उहाँहरूलाई मानसिक रूपमा शुद्धि पनि भइराखेको छ र जे जे प्राप्त गर्नुपर्ने हो बाँकी त उहाँहरू आफैले नै गर्नुहुन्छ। मात्रै हामीले त्यो ठाउँमा चाहिँ एउटा तपोस्थल हो, तपोभूमि हो, त्यो ठाउँमा यति ऊर्जाहरू छ, यस्तो दिव्य ऊर्जाहरू छ होइन। त्यहाँ थोरै समयमा पनि साधकले बाहिरको कोलाहलमा गएर, बाहिरको वातावरणमा गएर उहाँहरूले महिनौ, 6 महिनौ, वर्षौँ तप्नुहोला, तर त्यो तप्दाखेरिको त्यो अनुभूति, त्यो ऊर्जा र त्यो प्राप्ति चाहिँ देवघाटमा उहाँहरूले सहज रूपमा केही समयमा, छोटो समयमा उहाँहरूले प्राप्त गर्नुहुन्छ। यो चाहिँ मैले आफूले भन्नुभन्दा पनि हामी कहाँ अहिले आउनुभयो जति पनि साधक साधिकाहरू त्यहाँ बसेर साधना गर्नुभयो, उहाँहरूको अनुभवको आधारमा मैले भनेको छु।
यो हजुरहरूले निःशुल्क हो कि यसमा केही शुल्क लिनु भएको छ कि के छ त यो चाहिँ?
हामीले त्यहाँ केही ठाउँहरू बनाएका छौँ, कुटीहरू बनाएका छौँ। अहिले पनि निर्माणाधीन अवस्थामा बनाउनु पर्ने केही कुराहरू देखिएको छ, तर आर्थिक स्रोत अब हामी त साधनामा छौँ, कर्मलाई पनि हामीले पुरै रूपमा त्यागेका छौँ। त्यो कारणले गर्दाखेरि अब केही साथीहरू हुनुहुन्छ जुन सुरुवातको अवस्थामा हामीले त्यहाँ कुटीहरू निर्माण गर्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामीसँग जोडिनु भएको साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ विदेशमा पनि हुनुहुन्छ अनि यही देशमा पनि हुनुहुन्छ, यही आफ्नै देशको पनि हुनुहुन्छ। उहाँहरूले एकदम हामीलाई हाम्रो हातमा हात राखेर होइन भावपूर्ण तरिकाले चाहिँ त्यहाँ सहयोग गर्नुभएको छ। र अहिले पनि हामीसँग अहिले एउटा नयाँ सङ्घ जोडिनु भएको, एउटा नयाँ समूह जोडिएको छ, सनातन चौतारी भन्ने। अब हामीहरूको एउटै उद्देश्य भएको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यस्तो गहिरो साधनामा जाने साधकहरूको लागि सहज होस् भनेर चाहिँ उहाँहरू पनि लागिरहनु भएको छ। सकेसम्म हामीहरूले साधकहरूले त्यहाँ सबै व्यवस्थाहरू निःशुल्क नै गर्छौँ। तर अब खानाको लागि चाहिँ अब यदि त्यहाँ सबै साधकहरू फेरि एकदमै आर्थिक रूपमा कमजोर पनि हुनुहुन्न, जोसँग आर्थिक अवस्था सबल छ उहाँहरूले चाहिँ आफ्नै खर्चमा नै त्यहाँ भोजनको व्यवस्था गर्नुहुन्छ भने अब जो नितान्त त्यहाँ साधनाको लागि मात्रै जानुभएको छ उहाँहरूसँग आर्थिक कुनै स्रोतहरू छैन भने पनि उहाँहरूले आफ्नो साधना पूर्ण रूपमा त्यहाँ बसेर पुरा गर्न सक्नुहुन्छ। त्यसमा हामीले जे खान्छौँ होइन, उहाँहरूको आचरण अनुसारको उहाँहरूको साधनालाई सहज गर्ने खालको भोजनहरू हामीले त्यहाँ दिएर उहाँहरूलाई त्यो वातावरण अहिले मिलाइरहेका छौँ। अहिले हामी यही प्रयासमै छौँ।
हस्, हजुरहरूको यो सत्कर्म जुन आफूले आफ्नो स्वधर्म सत्कर्म जुन रूपमा निभाइरहनु भएको छ योले पूर्णता पाओस्। धेरै साधक साधिकाहरूले आफ्नो जुन खोज्नुभएको जुन प्यासी साधकहरूले हजुरको अनुभव अनुभूतिबाट धेरै प्रेरणा लिन सकुन्। यही नै दिव्यपुरी टिभीको तर्फबाट धेरै धेरै शुभकामना छ। अन्त्यमा अब आज हामी यो कार्यक्रमको जुन रूपमा हाम्रो यो 1.5 घन्टाभन्दा पनि बढी भइसक्यो यो सत्सङ्ग, हुन त हजुरको अनुभूति धेरै छ तर पनि यो समयको पाबन्दीले गर्दा दिव्यपुरीको यो सत्सङ्ग हामी आज यहीँ टुङ्ग्याउन चाहन्छौँ। अन्त्यमा दिव्यपुरी टिभीलाई केही भन्न चाहनुहुन्छ?
यति मङ्गल कार्य गर्नुभएको छ हजुरले होइन, सबै जनसमुदायमा सबै व्यक्तित्वहरूमा जो प्यासी हुनुहुन्छ उहाँहरूमा यो सन्देश फैलाएर विभिन्न साधक साधिकाहरूलाई उहाँहरूको अनुभव सुनाएर उहाँहरूको प्रेरणाको लागि, उहाँहरूको आत्मविश्वास बढाउनको लागि जुन यो अमूल्य योगदान दिइरहनु भएको छ दिव्यपुरी यो च्यानलबाट, एकदमै अद्भुत छ, अलौकिक छ, धेरैको योबाट कल्याण छ र जुन साधु सन्तहरूको सतवचनबाट जुन मार्गदर्शन पाउनुहुन्छ, जो चाहिँ प्यासी हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो थलो बनेको छ यो दिव्यपुरी। त्यसको लागि म दिव्यपुरी टिभीलाई चाहिँ म भित्रदेखि श्रद्धापूर्वक भावपूर्वक म एकदमै आभार व्यक्त गर्न चाहन्छु अनि नमन गर्न चाहन्छु। अनि त्यसै गरी राजन प्रभुजी अहिले निरन्तर आफ्नो कर्मयोगलाई अगाडि बढाइरहनु भएको छ, त्यसमा पनि परकल्याणको भाव लिएर श्रद्धापूर्वक उहाँ हिँडिरहनु भएको छ। यसरी सबैको कल्याणको लागि लागिरहनु भएको छ। यसरी नै निरन्तरता दिँदै जाओस्। उहाँमा सत्कर्म गर्ने सद्भाव सधैँभरि जागिरहोस्, यत्तिकै आइरहोस्। मेरो तर्फबाट उहाँले शुभकामना छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।